जेनजी आन्दोलनपछि राजनैतिक दलहरूभित्रको आन्तरिक समीकरणमा परिवर्तन खोज्न थालिएको छ। शीर्ष नेताहरूको सिन्डिकेटलाई चुनौती दिँदै नेता कार्यकर्ताहरूले दबाव बढाइरहेका छन् भने अन्तरिम सरकार पश्चात समेत देशले कसरी लय समात्छ भन्ने प्रश्न हुन सकेको छैन। यस्तो स्थितिमा तीन ठूला दलभित्रको आन्तरिक राजनीति भने गिजोलिन मात्रै पुगेको छैन, उनीहरू बाध्यता, उत्साह र विभाजनको संघारमा पुगेका छन्। नम्बर 1, नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषय चलिरहेको विवादका कारण केन्द्रीय समिति बैठक अन्तिममा आएर स्थगित गरिएको छ। काङ्ग्रेस पदाधिकारी स्तरमा नै सहमति जोड्न नसक्दा बैठक स्थगित हुने क्रम चलिरहेको छ भने काङ्ग्रेस पार्टी कार्यालयमा तालाबन्दी समेत भएको छ। नियमित महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा युवा कार्यकर्ताहरूले तालाबन्दी गरेका छन्।
अब दुई चारजना नेताहरूको, केन्द्रमा बसेका दुई चारजना ठालोहरूको, पदाधिकारीहरूको, केन्द्रीय सदस्यहरूको व्यक्तिगत इच्छा आकाङ्क्षा पुरा गर्ने, उहाँहरूको पदलाई जोगाइराख्ने कुचेष्टा नगरिकन आम युवाहरूको, जनताहरूको भावना आकाङ्क्षा अगाडि बढ्नुपर्छ। होइन भने अब उहाँहरूलाई देशैभरिबाट विद्रोह हुन सक्छ। यो एउटा सुरुवात हो, यसको हाम्रो मुख्य अभियान हो।
काङ्ग्रेसमा अनौठो विवाद र महाधिवेशनको पक्ष विपक्षमा बहसले राजनीतिक गतिविधि नै अवरुद्ध बन्न पुगेको छ। नम्बर 2, नेकपा एमाले। एमाले अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बने पनि उनी अझै जब्बर बन्ने प्रयास नै गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खारेज गरेका ओलीले दबावपछि अब भने सदस्यताका लागि निवेदन दिएमा त्यसबारे सोच्ने भन्न थालेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीको विभाजनमा घर फर्किन अपिल गरेका ओलीले समूहगत एकता हुनै नसक्ने भनेका छन्। व्यक्ति व्यक्ति पार्टीमा फर्किए स्वागत गर्ने भन्दै एकताको नाम नै लिन नसकिने भनेपछि माधव नेपाललाई छाडेका केही नेताहरू भने के गर्ने भन्ने दोधारमा पुगेका छन्। यता ओली भने पोखरामा तोकिएको महाधिवेशन स्थान हदका कारण काठमाडौँमा सार्न बाध्य बनेका छन्। अन्तरिम सरकारको विकल्प खोज्नुपर्ने दावी गर्दै आएका ओलीले भक्तपुर स्थित गुन्डोमा युथ भोलिन्टियर फोर्स विशेष भेला डाकेका छन्। यसरी ओलीले एमालेलाई चलायमान बनाउन चाहे पनि नेतृत्वको विषयमा भने उनीमाथि ठूलो दबाव सिर्जना भएको छ। ओलीको एकल नेतृत्वको चाहनामा चुनौती थपिन थालेको छ। नम्बर 3, नेकपा माओवादी केन्द्र। पार्टी एकता र ध्रुवीकरणबाट कम्युनिस्ट केन्द्र बनाउने दावी गर्दै आएको माओवादी केन्द्र पनि आन्तरिक विभाजनमा जाने देखिन्छ। उपमहासचिव जनार्दन शर्मा सहितका नेताहरू सुदन किराँती सहितको टोलीले नेकपा एससँगको पार्टी एकतालाई अस्वीकार गर्ने दावी गरिरहेका छन्। तर माओवादी केन्द्रले भने एकताको निर्णय गरिसकेको छ। यता यसरी पार्टी एकतामा जाने दावी गरेको माओवादी केन्द्रको मङ्सिरमा हुने भनिएको पार्टी महाधिवेशन समेत नहुने निश्चित बनेको छ भने प्रचण्डले नै संक्रमणकालको संयोजकत्व गर्ने भन्न थालिएको छ। पार्टीभित्रबाट विद्रोही आवाज र विपक्षका प्रश्नहरू के हुन्छन् भन्न सकिने स्थिति छैन।
र आज छलफल भएका विषयहरू चाहिँ अब यो समायोजन गर्ने विषयमा अनि नीतिगत विषयहरूमा, वैचारिक विषयहरूमा, फेरि एकता भएपछि हामीले नयाँ दल दर्ता गर्नुपर्छ निर्वाचन आयोगमा, त्यो दल दर्ता गर्ने विषयमा बढी छलफल भएको थियो। विशेष गरी आन्तरिक सङ्गठनात्मक विषयमा आजको छलफल केन्द्रित रह्यो।
एकतापछि माओवादीको नाम, चुनाव चिन्ह र विचारधारा समेत फेरिनेछ। यही आधारलाई टेकेर अर्को पार्टी गठनको प्रयास जनार्दन शर्मा लगायतले गर्ने स्थिति बन्न थालेको छ। नम्बर 4, राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी पनि वैकल्पिक राजनैतिक विकास गर्ने भन्दै बहस सुरु गरेको छ। जेनजी पुस्ताका अगुवाहरूलाई समेत समेट्ने प्रयासमा रहेको रासोपा आफ्ना सभापति रवि लामिछानेको पक्षमा उभिनाले केही खस्किएको छ, तर वैकल्पिक राजनीतिको जग बसाल्ने प्रयास भने जारी राखेको छ। यद्यपि रासोपाका केही नेताहरूले समेत नयाँ बन्ने पार्टीका निम्ति आन्तरिक छलफल र तयारी गरिरहेको दावी गरिएको छ। नयाँ दल पनि खुल्ने क्रम जारी। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले दल दर्ताको प्रमाणपत्र प्राप्त गरेका छन्। श्रम संस्कृतिको जगमा बनेको पार्टीले मुलुकलाई श्रमदानबाटै निर्माण गर्ने दावी गर्ने गरेको छ भने दल दर्ताको प्रमाणपत्र पाएपछि हर्क साम्पाङले गफले रोजगारी सिर्जना हुन नसक्ने भएकोले काममा ध्यान दिने भनेका छन्।
है, सबै मिलाएर लान्छौँ। सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। अब हामी सबै बेरोजगार छौँ प्राय, होइन? त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन, विदेशी ऋणले पनि चल्दैन यो देश। त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको छैन जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ, होइन? त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ।
अर्कली जस्तै नागरिक उन्मुक्ति पार्टीबाट अलग भएका रेशमलाल चौधरीले सीके राउतको नेतृत्वबाट अलगिएका अब्दुल खान सहितका नेताहरूलाई लिएर जेनजी कवीर सोबलाई अध्यक्ष बनाएर निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका छन्। यता मन्त्री बन्ने दौडमा अन्त्यमा नाम काटिएका खगेन्द्र सुनारले समेत दल दर्ता गर्ने भन्दै सामाजिक सञ्जालबाट सुझाव मागेका छन्। यसरी चलिरहेको राजनैतिक माहौलमा अब मुलुक कसरी अघि बढ्ला, यो भने चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।